राजा आउने सम्भावना अत्यन्तै प्रबल बनेर गएको छ। अस्ति भर्खरको आन्दोलन राजा ल्याउने आन्दोलन थिएन।
झन्डै 90%, आज मैले अलिकति हिसाब गरेँ, 90% सबै जेनजी नै थिए हाम्रा साथीहरू, हाम्रा कमरेडहरू।
जेनजी आन्दोलनले राजा फर्काउला नफर्काउला त्यो त समयले बताउला, तर अहिले केपी शर्मा ओली फर्किएका छन्। सडकमा फर्किने कुरो थियो, तर उनी पहिला फेसबुकमा फर्किएका छन्। यस्तो तरिकाले फर्किए, लथालिङ्ग तरिकाले। प्रहरी प्रशासनलाई गोली हान्ने आदेश दिएकै थिएन रे। लु भयो त, अब यो पनि हामीले पत्याइदिन पर्ने। कस्तो रक्षात्मक भएर अभिव्यक्ति दिनुभएको। प्रधानमन्त्रीको पदलाई त यति सस्तो बनाइदिनु भयो, रक्षक नै भक्षक भए। यता फेरि पूर्व प्रधानमन्त्री प्रचण्डज्यू भनिरहनु भएको छ जनयुद्धमा 90% जेनजीको सहभागिता थियो भनेर। कति लाजमर्दो कुरा। पहिला जेनजीको मतलब बुझ्नु पर्यो, त्यसको मिनिङ अर्थ त बुझ्नु पर्यो। जे कुरालाई पनि राजनीतिकरण गरिदिने, राजनीतिसँग जोडिदिने, नेताहरूको राजनीतिमा सबै कुरालाई जोड्ने आनी बानी। त्यसकारणले समय सापेक्ष रहेर नेपाली नागरिकले सडकमा उतारेर हान्छन् छानी छानी।